मोटोरोलाको फोनहरू हेर्ने हो भने चाहिँ नेपाल मार्केटमा त्यस्तो खासै चाहिँ मोडलहरू आइरहेको छैन र अहिलेको टाइममा हेर्ने हो भने चाहिँ रिसेन्टली चौधरी ग्रुपले चाहिँ नेपालमा मोटोरोलालाई चाहिँ इम्पोर्ट गरिरहेको छ र मोटोरोलाको जुन मोटो एज 50 फ्युजन भन्ने मोडल चाहिँ नेपाल मार्केटमा लन्च भइसकेको छ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के रहेको। हेलो नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल च्यानल र आजको हाम्रो भिडियो भनेको मोटो एज 50 फ्युजनको चाहिँ अनबक्सिङ भिडियो हुन गइरहेको छ। यो रहेको छ एज 50 फ्युजनको बक्स, जुन चाहिँ पेपर बक्स रहेको छ। तपाईँहरूले यसमा चाहिँ कुनै पनि टाइपको प्लास्टिक प्याकिङ चाहिँ पाउनुहुन्न। बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा पाउच पाउँछौँ, त्यसभित्रबाट चाहिँ हामीले पाउने भनेको एउटा ट्रान्सप्यारेन्ट कभर, युजर गाइड र सिम इजेक्टर पिन रहेको छ। त्यसपछिबाट यसमा स्टिकरहरू रहेको छ, त्यसलाई साइडमा राखौँ। त्योभन्दा मुनि हाम्रो चाहिँ फोनलाई पहिला हामी साइडमा राख्छौँ र फोनको चाहिँ एक्सेसरीतर्फ लाग्छौँ। हामीले यसमा पाउने भनेको चाहिँ 68 वाटको चाहिँ एडेप्टर, जुन चाहिँ एकदमै क्विक रहेको छ र यसमा चाहिँ हामीले ब्ल्याक कलरको चाहिँ केबल पाउँछौँ। अब सबै कुरालाई साइडमा राखेर चाहिँ हामी फोनतर्फ लाग्छौँ। यो फोनको इनह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ एकदमै प्रिमियम फिल हुन्छ, प्राइस पनि प्रिमियम रहेको छ। म फर्स्टमा तपाईँहरूलाई प्राइस एन्ड भेरिएन्ट चाहिँ भनिदिइहाल्छु। यसमा नेपाल मार्केटमा चाहिँ यो एउटै भेरिएन्टमा आउँछ, जुन चाहिँ 12 जीबी ऱ्याम 256 जीबी भेरिएन्ट रहेको छ र यसको चाहिँ 47,000 चाहिँ प्राइस रहेको छ। फोनलाई चाहिँ अब हामी बुट गर्छौँ र बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट पाउँछौँ, साइडमा तपाईँको स्पिकर ग्रिल पाउँछौँ, प्राइमेरी माइक्रोफोन पाउँछौँ र सिम ट्रे पाउँछौँ। लेफ्ट साइडपट्टि हुन्छ पावर बटन, त्यसको माथिपट्टि volume up and down button पाउँछौँ र सेकेन्डरी माइक्रोफोन टपमा पाउँछौँ। राइट साइडमा चाहिँ पुरै क्लिन। यो फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गरौँ त यो मोटोरोलाको चाहिँ यो एज 50 फ्युजन जुन सिरिज छ यो चाहिँ मोटो एज 50 जस्तै छ। ब्याकको डिजाइन फ्रन्टबाट कर्भ, ब्याकमा पनि तपाईँको थोरै कर्भ रहेको छ। ब्याकको तपाईँको जुन बिल्ड क्वालिटीको कुरा गर्ने हो भने चाहिँ 174 ग्रामको चाहिँ वेट पाउँछौँ हामीले र ब्याकमा चाहिँ लेदर फिनिस रहेको छ, फ्रेम प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो र फ्रन्टमा कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि दिएको छ। यो फोनमा चाहिँ हामीले IP68 water and dust resistance पनि पाउँछौँ, जुन चाहिँ तपाईँले 1.5 मिटर डेप्थसम्म चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ र 30 मिनटसम्मको टाइमको लागि चाहिँ पानीमा तपाईँले डुबाउन सक्नुहुन्छ। र यो फोनमा चाहिँ हामीले डिस्प्लेको कुरा गर्ने भने 6.7 इन्चको चाहिँ एफएचडी प्लसको एमोलेड डिस्प्ले पाउँछौँ र 144 हर्जको चाहिँ तपाईँको रिफ्रेस रेट रहेको छ। त्यसमा चाहिँ हामीले 1600 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछौँ, जुन ब्राइटनेस वाइज पनि ओके नै छ, त्यस्तो बवाल पनि त्यस्तो नराम्रो पनि छैन, ठिक छ ब्राइटनेस वाइज पनि होइन। र यसमा चाहिँ हामीले प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ वर्ल्ड वाइड चाहिँ दुईवटा भेरिएन्टमा लन्च भएको छ, इन्टरनेसनल भेरिएन्ट र तपाईँको अर्को इन्डियन भेरिएन्ट लन्च भएको छ। यसमा चाहिँ हामीले इन्टरनेसनल भेरिएन्टमा चाहिँ 7s Gen 2 भन्ने प्रोसेसर पाउँछौँ भने तपाईँको जुन इन्डियन भेरिएन्टमा हेर्ने हो भने चाहिँ 6 Gen 1 भन्ने प्रोसेसर पाउँछौँ र पर्फर्मेन्स वाइज चाहिँ थोरै स्लाइटली फरक छ। यसको सफ्टवेयरको कुरा गर्दा हामीले एन्ड्रोइड 14 आउट अफ the box पाउँछौँ, जुन चाहिँ 3 इयर्सको चाहिँ मेजर अपग्रेड पाउँछौँ हामीले यसमा र अहिले चाहिँ यसको एन्ड्रोइड 15 अपग्रेड पनि आइसकेको छ र मैले चाहिँ एन्ड्रोइड 15 अपग्रेड गरिसकेको छु यो फोनलाई चाहिँ। र ब्याक क्यामेराको कुरा गर्नु त हामीले 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड पाउँछौँ भने फ्रन्टमा चाहिँ हामीले 32 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउँछौँ। क्यामेरा क्वालिटी वाइज हेर्ने हो भने चाहिँ राम्रो नै देखिन्छ यहाँनिर मोटोरोलाको फोन। सफ्टवेयर एक्सपिरियन्स एकदमै राम्रो छ, यो प्राइस सेगमेन्टमा चाहिँ एउटा राम्रो सफ्टवेयर एक्सपिरियन्स दिने फोन हामीले यसलाई भन्न सक्छौँ। यसमा चाहिँ हामीले फ्रन्ट ब्याक दुवै क्यामेराको भिडियो क्वालिटी कुरा गर्नुहुन्छ, ब्याकमा हामीले 4K 30 FPS पाउँछौँ, 1080मा 30 FPS, 60 FPS र 120 एफपिएससम्म पाउँछौँ भने फ्रन्टमा चाहिँ हामीले 4K 30 FPS क्यामेराको जुन भिडियो क्वालिटीको अप्सन पाउँछौँ। क्यामेरा क्वालिटी वाइज ठिकठाक छ, भिडियो क्वालिटी वाइज पनि राम्रो छ। ब्याकमा हामीले OIS AIS को दुईटैको सपोर्ट पाउँछौँ र यसमा चाहिँ हामीले 5000 एमएचको ब्याट्री पाउँछौँ र 68 वाटको चाहिँ वायर्ड फास्ट चार्जर पाउँछौँ, जुन चाहिँ 15 मिनटमा चाहिँ हामीले 50% चार्ज गर्न सक्छौँ, जुन चाहिँ चार्जिङ स्पिड एकदमै राम्रो रहेको छ र क्विक रहेको छ। यसमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछौँ, डल्बी एटमसको साउन्ड पाउँछौँ, जसले गर्दाखेरि चाहिँ साउन्ड क्वालिटी एकदमै राम्रो छ। फोनमा हामीले सेन्सरको कुरा गऱ्यौँ भने चाहिँ डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सर्सहरू चाहिँ पाउँछौँ र पर्फर्मेन्स वाइज पनि ठिकठाक नै रहेको छ। र यो चाहिँ एउटा क्लिन एक्सपिरियन्स दिने फोन रहेको छ। कसैलाई चाहिँ स्टक एन्ड्रोइडको एक्सपिरियन्स लिगौँ न त भन्ने मान्छेहरूको लागि चाहिँ यो फोन बनेको छ। र मोटो एज 50 फ्युजन भनेको चाहिँ एउटा यो कर्भ डिस्प्लेमा आउने फोन रहेको छ र लुक्स वाइज एकदमै प्रिमियम छ, एउटा डिसेन्ट टाइपको फोन रहेको छ। पर्फर्मेन्सहरू, क्यामेराहरू सबै कुरा हेर्दाखेरि चाहिँ ओभरअल्ली हेर्ने हो भने चाहिँ यो फोन एउटा राम्रै फोन देखिन्छ यो प्राइस सेगमेन्टको लागि चाहिँ। र यो रहेको छ आजको चाहिँ हाम्रो मोटो एज 50 फ्युजनको चाहिँ अनबक्सिङ भिडियो। यो चाहिँ नर्मली हामीले फोन चाहिँ अनबक्स गरेर देखेका फिचर्सहरूको बारेमा मात्र डिस्क्राइब गरेका छौँ। यसको फुल टेस्ट गरेर चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई फुल रिभ्यू दिनेछौँ। त्यति बेलासम्म लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।